विक्रम सम्वत 2032 सालमा 1,24,01,000 रुपैयाँबाट सुरु भएको सैनिक कल्याणकारी कोषमा अहिले 30 अर्ब 34 करोड 66 लाख रुपैयाँ छ। यही कोषको 3 अर्ब 70 करोड 17 लाख रुपैयाँ विभिन्न ठाउँमा लगानी छ। लगानी सहित जोड्दा सैनिक कल्याणकारी कोषमा 34 अर्ब 4 करोड 17 लाख रुपैयाँ छ। तर यो मध्ये नेपाल राष्ट्र बैंकले समस्याग्रस्त घोषणा गरेका वा अदालतको आदेशबाट विघटनमा परेका बैंक तथा वित्तीय संस्थामा राखिएको कोषको करिब 28 करोड 46 लाख रकम भने जोखिममा छ। यद्यपि यो निक्षेप सुरक्षित रूपमा असुल गर्न समस्याग्रस्त बैंक तथा वित्तीय संस्थाको अचल सम्पत्ति रोक्का गरिएको छ।
समस्याग्रस्त बैंकहरूबाट कोषको निक्षेप असुली गर्ने कार्य प्रभावकारी बनाउन यस्ता बैंक तथा वित्तीय संस्थाहरूको अचल सम्पत्ति कोषको स्वीकृति बेगर बेचबिखन गर्न नपाउने गरी रोक्का राख्ने कानुनी प्रक्रिया समेत अमलमा गरिएको छ।
कल्याणकारी कोषको 97% रकम अहिले क वर्गका वाणिज्य बैंकमा राखिएको छ भने बाँकी रकम ख र ग वर्गका वित्तीय संस्थामा छ। शान्ति सेनामा सैनिक पठाउँदा आउने रकम, बैंक तथा वित्तीय संस्थामा राखिएको निक्षेपको ब्याज, पेट्रोल पम्पबाट आएको आम्दानी, परिवार आवास भाडा, वीरेन्द्र सैनिक अस्पताल र शिक्षाबाट आउने रकम कोषको मुख्य आय स्रोत हो।
मिसनमा सहभागी सकल दर्जाकोबाट 32%, विद्यालय महाविद्यालयबाट 7% र सैनिक पर्यवेक्षक तथा अन्य आम्दानीबाट 2% हुन गएको थियो।
कोषबाट औषधोपचार, शिक्षा, निवृत्ति भरण, आर्थिक सहयोग, परिवार आवास गृह, प्राकृतिक प्रकोप राहत, सैनिक सेवा केन्द्र स्थापना लगायतका कार्यक्रम चलिरहेको सेनाले जनाएको छ। कल्याणकारी कोषको अरबौं रुपैयाँबाट हाइड्रोपावर लगायतका क्षेत्रमा लगानी गर्न सेना इच्छुक भए पनि सैनिक ऐनले रोकेको सेनाको भनाइ छ।
अब लगानीको क्षेत्रहरू कस्तोमा चाहिँ जाने भनेर चाहिँ त्यस्ता आय आर्जनका क्षेत्रहरूको चाहिँ हामीले अध्ययनहरू चाहिँ गरिराखेका छौँ। अब जलविद्युतमै जाने अथवा यसमै उसमा गर्ने भनेर अहिले चाहिँ त्यो निष्कर्षमा त्यसलाई चाहिँ हामीले चाहिँ समितिले निर्णय गरिसकेको छैन। अध्ययनको क्रममा चाहिँ हामी छौँ।
कल्याणकारी कोष अहिले सैनिक ऐन 2063 तथा नियमावली 2065 अनुरूप सञ्चालित छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथ गजेन्द्र बस्नेत, काठमाडौँ।